त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयबाट हुने भिजिट भिसाको सेटिङ कमिसन र मानव तस्करीमा गृहमन्त्री रमेश लेखक मुछिएपछि यो मुद्दा झनै पेचिलो बन्दै गएको छ। मंगलबार र बुधबारको प्रतिनिधि सभा बैठकमा लगातार अवरोध गरेका रासोपा लगायतका विपक्षी दलले आगामी बैठकमा समेत अवरोध जारी राख्ने अडान लिएका छन्। उनीहरूले बिहिबार भने बजेट प्रस्तुत गर्नका लागि संसद बैठक चल्न दिएका थिए। शुक्रबार संसदका आगामी बैठक अवरोध बिना चलाउन सभामुख देवराज घिमिरेले सत्तापक्षी र प्रतिपक्षी दलसँग छलफल गरे। तर गृहमन्त्रीको राजीनामा नआएसम्म र उनी जोडिएको काण्डको छानबिन नभएसम्म संसद बैठकमा अवरोध जारी राख्ने अडानबाट विपक्षीहरू पछि हटेनन्। रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म आन्दोलन जारी राख्ने बताएको छ।
हामी आन्दोलनमा छौँ, रासोपा लगायत प्रमुख प्रतिपक्षी हामी सबै आन्दोलनमा छौँ कि देशमा यति ठुला ठुला भ्रष्टाचारका व्यथितिका घटनाहरू बाहिर आउँदाखेरि पनि सरकार चाहिँ नि तदनुरूपको कार्य नगर्ने, यति छताछुल्लो भएर एउटा आम नेपाली मान्छे काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, हाम्रो उहाँहरूलाई आज हामीले निवेदन पनि गऱ्यौँ, हाम्रो आन्दोलनको सुनवाई होस्। हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासोपा लगायत प्रमुख प्रतिपक्षी हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको समाधान हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ, अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ।
बुधबार रासोपा सांसद सोभिता गौतमले भिजिट भिसामा विदेश गएका नेपालीहरूलाई विदेश जानु अघि वा पछि कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिरेको हो सोही जानकारी र प्रमाण पठाइदिन अनुरोध गरेकी थिइन्। बिहिबार रासोपाका नेता मनिष झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता रहेको यथेष्ट प्रमाण सङ्कलन गरेको दावी गरे। उनले पनि उक्त तथ्य प्रमाण संसदमा आगामी बैठकमा प्रस्तुत गर्दै जाने बताए। यसले गृहमन्त्री झन अप्ठ्यारोमा पर्ने र राजीनामाको दबाव थप बढ्ने रासोपाको बुझाइ छ। रासोपालाई साथ दिइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि गृहमन्त्रीको राजीनामालाई नै बटम लाइन बनाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले देश जनता जिम्मेवारी बोध संविधान र व्यवस्था विरुद्धका क्रियाकलापलाई सम्झिएर बिहिबार संसदमा बजेट प्रस्तुत गर्न दिएको तर अब गृहमन्त्रीको राजीनामा नआएसम्म बैठक अवरुद्ध गरिने बताए। उनले भिजिट भिसा प्रकरण बदमासी राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तु रहेको भन्दै उक्त भ्रष्टाचारसँग सम्बन्धित प्रकरणलाई करेक्सन नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने जिकिर गरे।
प्रमुख प्रतिपक्षी दलको पनि प्रमुख सचेतकको हैसियतले मैले हिजो जे कुरा राखेको थिएँ त्यो सम्झाएँ कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो, हाम्रो त होइन। हामीले त यो कुरा त हामीले भन्यौँ र दृढताका साथ हामीले यो भन्यौँ।
सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतक भने संसदका आगामी बैठकहरू सहज ढंगले चल्ने बताउँछन्। शुक्रबार सभामुखको छलफलपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसद सुरु हुन अझै 4 दिन बाँकी रहेको बताउँदै यो बीचमा विपक्षी दलहरूले छलफल गरेर संसद बैठकलाई सहज ढंगले लैजाने वातावरण बनाउनेमा आफूहरू विश्वस्त रहेको बताए।
आजको बैठक विशेष गरी 20 गते भन्दा अगाडिका बैठकहरू सहज होस् भन्नेतर्फ हामीले वार्ता चाहिँ उहाँहरूसँग अपिल गऱ्यौँ। र मेरो विचारमा मेरो विश्वास के छ भने आज हामी 16 गते भयो, अब 4 दिन अझै पनि समय छ, उहाँहरूका पनि थप छलफल होला, उहाँहरूले पनि विषयवस्तु बुझ्नुहोला कि हामीले हतारमा यस हिसाबले यो सामान्य एउटा कर्मचारीको विषय लिएर यसरी आन्दोलन गर्ने कुरा यो प्रणालीमाथि, संसदीय व्यवस्थामाथि, संसदीय गतिविधिहरूलाई यसरी अवरोध गर्ने कुराले गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास गर्न सकिन्छ।
यस्तै काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले पनि संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटलाई पारित गर्न विपक्षी दलहरूले सहजीकरण गर्ने विश्वास दर्शाए। बजेटलाई पारित गर्नुपर्ने पनि संवैधानिक दायित्व भएको उनको भनाइ छ।
प्रतिपक्षलाई धन्यवाद छ, हिजोको बजेट प्रस्तुतिलाई, आयव्ययको प्रस्तुतिलाई उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो र जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो। अब त्यो कुराको बारेमा उहाँहरूको पार्टीभित्र पनि राजनीतिक रूपले छलफल होला, उहाँहरू पनि एउटा निष्कर्षमा पुग्नु होला र त्यो पुगेर चाहिँ भोलिको दिनमा हिजोको जुन संवैधानिक दायित्व सम्झेर जसरी सहजीकरण गर्नुभयो त्यसरी आउने दिनमा पनि उहाँहरूले सहजीकरण गरेर संवैधानिक दायित्व पुरा गर्ने क्रममा आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।
बजेटमाथि घनीभूत छलफल, संशोधन र पारित गर्नुपर्ने चटारोका बेला विपक्षी दलहरू भने गृहमन्त्रीलाई तारो बनाएर संसद अवरोधमा एकजुट भएका छन्। राप्रपाले पनि गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी मोर्चाबन्दीलाई थप बलियो बनाएको छ। यद्यपि सत्तापक्षले गृहमन्त्रीको ठाडो बचाउ गर्दै आएको छ। यसले उनीमाथि छानबिन गर्न काङ्ग्रेस एमाले तयार नभएको देखाउँछ।